तस्करहरू शिक्षालाई कमाइ खाने भाँडो बनाइराखेको छ, स्वास्थ्य क्षेत्रलाई कमाइ खाने चाहिँ भाँडो बनाइराखेको छ र तीन चारवटा सबमा पनि अहिलेका शासकहरूले कमिसन खाइराखेका छन्। हामीसँग त्यो यथातत्र प्रमाणहरू छ, हामी त्यो पेश गर्न सक्छौँ। राज्य सत्ता जिम्मेवार हुनुपर्छ, यो नेपाल सरकार जिम्मेवार हुनुपर्छ। थुप्रै अधिकारहरू संविधानमा उल्लेख गरेर मात्र हुँदैन, नेपाल सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर अखिल क्रान्तिकारीले देशैभरि सबै जिल्लाहरूमा सबै स्कुलहरूमा अब यी निराश भएका विद्यार्थीहरूलाई, यी उत्पीडनमा परेका विद्यार्थीहरूलाई, यी अन्यायमा परेका विद्यार्थीहरूलाई तपाईहरू एक्लै हुनुहुन्न। केन्द्रीय समितिको बैठकबाट पारित विभिन्न निर्णयहरू र विद्यार्थी जागरण तथा शैक्षिक सङ्घर्ष अभियानको घोषणा र पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सङ्गठनका केन्द्रीय कार्यालय सदस्य कमिटीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, उपस्थित विद्यार्थी सम्पूर्ण साथीहरूमा अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन। आदरणीय विद्यार्थी साथीहरू, हामीले विद्यार्थी जागरण तथा शैक्षिक सङ्घर्ष अभियान यस्तो समयमा सुरु गर्दैछौँ, यस्तो परिस्थितिमा सुरु गर्दैछौँ कि आज देश अत्यन्तै सङ्कटग्रस्त बनेको छ। हामीले थुप्रै तथ्य र प्रमाणहरूबाट यो कुरालाई पुष्टि गर्न सक्छौँ। राष्ट्रियता अत्यन्तै सङ्कटमा छ, जनजीविका र जनतन्त्र अत्यन्तै कष्टकर र भयावहको स्थितिमा छ। आज थुप्रै राष्ट्रघाती सम्झौताहरू हिजो भए र आज पनि गरिराखेका छन्। त्यस्तै गरेर नेपालका शासकहरूले नेपाली जनतामाथि थुप्रै खाले सङ्कटहरू सिर्जना गरेर नेपाली जनतालाई मर्नु र बाँच्नुको स्थितिमा पुर्याएको छ। हामीले हेऱ्यौँ भने आज किसानहरू अत्यन्तै कष्टकर जीवन जिइराखेका छन्। आज यो देशका महिलाहरू, आज यो देशका दलितहरू, आज यो देशका उत्पीडित सम्पूर्ण वर्गहरू असाध्यै कष्टकर ढङ्गबाट जीवन गुजार्न बाध्य भएको छ। हो, यो स्थितिमा अखिल क्रान्तिकारीले विद्यार्थी जागरण अभियान सञ्चालन गर्दैछ। त्यसको प्रभाव साँच्चै नै स्कुल पढ्ने विद्यार्थीहरूदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूमा परेको छ। आदरणीय विद्यार्थी साथीहरू, यसको प्रभाव आज नेपाली विद्यार्थीहरू स्कुलमा लुटिएका छन्, आज नेपाली विद्यार्थीहरू स्कुलमा तडपिरहेका छन्, आज नेपाली विद्यार्थीहरू स्कुलमा किताब कलम र कपीसँग आफ्नो भविष्य देखिरहेका छैनन्। नेपाली विद्यार्थीहरू आज स्वदेश र विदेशमा बलात्कृत भइरहेको छ। नेपाली विद्यार्थीहरू आज स्कुल र कलेजहरूमा दलितको नाममा अपहेलना सहनुपर्ने, अमान्य व्यवहार सहनुपर्ने स्थितिमा छ। आज नेपाली विद्यार्थीहरू थुप्रै खाले सङ्कटबाट ग्रसित भएको छ। यसर्थ हामीले यो सङ्कटलाई हल गर्नको निम्ति राज्य सत्ता जिम्मेवार हुनुपर्छ, यो नेपाल सरकार जिम्मेवार हुनुपर्छ। थुप्रै अधिकारहरू संविधानमा उल्लेख गरेर मात्र हुँदैन, संविधानमा उल्लेख गरेका अधिकारहरूलाई कार्यान्वयन गर्न नेपाल सरकार उद्धत हुनुपर्छ, नेपाल सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर अखिल क्रान्तिकारीले देशैभरि सबै जिल्लाहरूमा सबै स्कुलहरूमा अब यी निराश भएका विद्यार्थीहरूलाई, यी उत्पीडनमा परेका विद्यार्थीहरूलाई, यी अन्यायमा परेका विद्यार्थीहरूलाई तपाईहरू एक्लै हुनुहुन्न, तपाईसँग अखिल क्रान्तिकारी हुनेछ। तपाईका हरेक सङ्कटहरूमा अखिल क्रान्तिकारी हुनेछ। तपाईका सङ्कटहरूसँगै अब अवसरहरू सिर्जना गर्न अखिल क्रान्तिकारी तपाईको साथमा हुनेछ भनेर हामीले विद्यार्थी जागरण र यी सबै समस्याहरूको समाधानको निम्ति अब एकचोटि सङ्घर्ष गर्न अपिल गर्दै विद्यार्थी जागरण तथा सङ्घर्ष अभियान सञ्चालन गर्ने उद्घोष गरेका छौँ। अहिले वर्तमान परिस्थितिमा नेपालको विद्यार्थीहरूको अवस्था अत्यन्तै भयावह रहेको तथ्यहरू हेर्ने हो भने 80-81मा मात्रै 1,12,000 विद्यार्थीहरू विदेशी भिजाबाट विदेश गएका छन्। यस प्रक्रियामा 1 खर्ब 17 अर्ब रुपियाँ नेपाली पैसा विदेश बाहिरिएको छ। नेपाली विद्यार्थीहरू पढ्न, नेपाली विद्यार्थीहरू ज्ञान लिन, नेपाली विद्यार्थीहरू विदेशका चाहिँ विश्वविद्यालयबाट आफ्नो ज्ञान लिएर नेपाललाई केही गर्न भनेर जाँदै गर्दा सबै सम्पन्न विद्यार्थीहरू गएका छैनन्। हामीले यतातत्र प्रमाणहरू भेटेका छौँ। किसानका छोराहरू, मजदुरका छोराहरू आफ्नो घरलाई, घरेडीलाई ब्याङ्कमा धितो राखेर यदि आफ्नो प्रक्रियाबाट आफूले सकिएन भने कन्सल्टेन्सीलाई सहयोग मागेर ऋण लिएर गइरहेका छन्। हामीले थुप्रै पत्र पत्रिका र सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। नेपाली विद्यार्थीहरू विदेशमा गएर स्वतःस्फूर्त सजिलो ढङ्गले पढ्ने स्थिति छैन। त्यहाँ गएर नेपालमा उठाएका ऋणलाई तिर्नुपर्ने बाध्यता एकातिर छ भने विश्वविद्यालयहरूमा थुप्रै खालका चाहिँ समस्याहरू देखा परेका छन्। भर्खरै हामीले देख्यौँ प्रकृति लम्सालले भारतमा चाहिँ एउटा विश्वविद्यालयमा आफ्नो आत्महत्या गर्नुपर्ने स्थितिको सिर्जना गरियो। त्यति मात्र होइन, थुप्रै नेपाली विद्यार्थीहरू आज चाहिँ युरोपमा, आज चाहिँ खाडीका देशहरूमा, यति मात्र होइन, आज तपाईँको चाहिँ के हो त भन्दाखेरि दुबईमा समेत विद्यार्थी भिजाबाट विद्यार्थीहरूलाई विदेश पठाइँदैछ र त्यहाँ तडपिरहेका छन्, विदेशका गल्लीहरूमा तडपिरहेका छन्, विदेशका होटलहरूमा तडपिरहेका छन्। पढ्न गएका विद्यार्थीहरू आज त्यसरी तडपिने मात्र होइन, हामीले हेऱ्यौँ भने 80-81 मात्रै 7223 जनाले आत्महत्या गरेको छ। त्यहाँ युवा विद्यार्थीको सङ्ख्या ठुलो छ। करिब दिनमा 19 जना नेपालीहरूले आत्महत्या गरिरहेको छ। हामीले यो तथ्यहरूलाई आज विद्यार्थी माझमा लानुपर्नेछ। करिब 114वटा देशमा आज चाहिँ शैक्षिक बेरोजगारहरू र शिक्षा नपाएका बेरोजगार युवा युवतीहरू आज विदेश लखेटिएका छन्। करिब 1 करोडका हाराहारीमा नेपाली युवा युवती र विद्यार्थीहरूलाई विदेश लखेट्ने काम गरिएको छ। करिब दिनमा 3-4वटा शवहरू अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइन्छ र 3-4वटा शवमा पनि अहिलेका शासकहरूले कमिसन खाइरहेका छन्। हामीसँग त्यो यथातत्र प्रमाणहरू छ, हामी त्यो पेश गर्न सक्छौँ। विदेशका कम्पनीहरूले पैसा दिएको कम्पनी त्यो चाहिँ पैसामा आज यहाँका शासकहरू, दलालहरू कमिसन खाइरहेको स्थिति छ। यो भयावहको स्थिति छ। हेर्नुहोस्, त्यसो भएको हुँदाखेरि अब युवा युवती र सम्पूर्ण विद्यार्थीहरूले जागृत हुनुपर्ने बेला भएको छ। यो किन भयो, यो कसरी सिर्जना भयो भन्ने कुरामा अब नेपाली युवती युवा विद्यार्थीहरू जागृत हुनुपर्ने ऐतिहासिक समय आएको छ। यदि हामी जागृत नहुने र यसको विरुद्धमा नलाग्ने हो भने अब नेपाल रहने कि नरहने भन्ने विषय गम्भीरतापूर्वक उठेको छ। त्यसो हुँदाखेरि हामीले यो देशको राष्ट्रियताको निम्ति, जनजीविका र जनतन्त्रको निम्ति, शिक्षामा आमूल परिवर्तनको निम्ति अब विद्यार्थीहरू एकचोटि जागृत हुन आवश्यक छ। आज नेपाली युवा युवतीहरू फ्रस्ट्रेसनमा छन्, निराशामा छन्। यो देशमा केही छैन, यो देशमा केही नहुने भयो। यता हेरो, सिंहदरबारदेखि वडासम्म संस्थागत र नीतिगत भ्रष्टाचार छ, नातावाद र कृपावाद छ। आज केही ठुल्ठुला पोलिटिकल पार्टीका मान्छेहरू मात्र त्यहाँनिर भर्ती भइराखेका छन्। हाम्रो भविष्य छैन भनेर नेपाली विद्यार्थीहरू, नेपाली युवती युवाहरू यो देशबाट निराश हुँदै, रुँदै, कराउँदै अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिन जो बाध्य पारिएको छ, यसलाई रोक्नको निम्ति हामी नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ। हामीले सुन्यौँ केही समय अगाडि ब्याचलर पास गरेपछि मात्रै विदेश चाहिँ शैक्षिक भिजामा पठाउने भन्ने कुराहरू सुनेका छौँ। यो कुरा स्वागतयोग्य छ, यो तुरुन्तै कार्यान्वयन गर्नुपर्छ। र नेपालमा जो खालको चाहिँ समस्याहरू छ, शिक्षामा भएका तमाम खालको समस्याहरूलाई हल गर्नको निम्ति अब यहाँ विश्वविद्यालयदेखि मन्टेसरीसम्म आमूल परिवर्तनको निम्ति अब सबै जिम्मेवार निकायहरू लाग्नुपर्छ। हामीले यहाँ अभियानको चाहिँ प्रेस विज्ञप्तिमा पनि भनेका छौँ, नैसर्गिक अधिकारको रूपमा अनिवार्य र निशुल्क शिक्षा, निशुल्क शिक्षा भनिए पनि मौलिक अधिकारको 31 नम्बरमा चाहिँ जो लेखिएको छ, यो कुरा कार्यान्वयन हुन सकेको छैन। यो किन कार्यान्वयन हुँदैन? यहाँका दलालहरू, यहाँका भ्रष्टहरू अनि यहाँका तस्करहरू शिक्षालाई कमाइ खाने भाँडो बनाइराखेको छ, स्वास्थ्य क्षेत्रलाई कमाइ खाने चाहिँ भाँडो बनाइराखेको छ। सुनिश्चित कमाउन, सजिलो ढङ्गले कमाउनको निम्ति शिक्षा र स्वास्थ्यमा व्यापक निजीकरण गरिएको छ, व्यापक व्यापारीकरण गरिएको छ, व्यापक रूपमा भ्रष्टाचार चाहिँ व्याप्त छ। यो कुराको हल गर्न नेपाल सरकारले पहल गर्नु पर्दैन। नेपाल सरकारले यो कुरालाई देखेको छैन, नेपाल सरकारको आँखा छैन, पक्कै पनि छ, तर नजरअन्दाज गरिएको छ। नेपाल सरकारले अघोषित रूपमा नेपालको शिक्षालाई निजीकरण गर्न चाहिँ लागि परेको छ, नेपालको शिक्षालाई व्यापारको चाहिँ थलो बनाउन लागि परेको छ। नेपालको शिक्षामा विकृति, विसङ्गति, भ्रष्टाचार आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गर्न लागि परेको छ। आज एमालेको सरकार छ, भोलि काङ्ग्रेसको सरकार आउँछ, त्यसपछि माओवादी केन्द्रको सरकार आउँछ। त्रिभुवन विश्वविद्यालयको भिसी उसैको हुनुपर्ने, पोखरा विश्वविद्यालयको भिसी उसैको हुनुपर्ने, विभिन्न विश्वविद्यालयहरूमा उसैको चाहिँ कार्यकर्ताहरू भर्ती गर्नुपर्ने। के हो यो? योग्यता, क्षमता र कार्यदक्षता भएका मान्छेहरूले शैक्षिक चाहिँ क्षेत्रमा लामो समय योगदान गरेका ती प्राज्ञिक व्यक्तित्वहरूले कहिले पाउने जिम्मा? आस्थाको आधारमा, कुनै पार्टीको कार्यकर्ता भएको आधारमा पहिलेसम्म हामीले जिम्मा दिने, यसको पूर्ण रूपमा खारेज गरिनुपर्छ। शिक्षालाई व्यापार होइन, सेवामूलक बनाउनुपर्छ, ज्ञानको क्षेत्र बनाउनुपर्छ। हामीले यो भनिरहेका छौँ। हामीले शान्तिपूर्ण तरिकाले यी सबै विषयहरू राखिरहेका छौँ, तर यो विषयमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण भएको हामीले पाएका छैनौँ। त्यसो भएको हुँदाखेरि यी सबै विषयहरूमा हामी विद्यार्थीसँग जानेछौँ, विद्यार्थीलाई जागृत गर्नेछौँ र यो तमाम खालको विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार व्यथितिको अब एकचोटि प्रतिवाद गर्न नेपाली विद्यार्थीहरूलाई हामी अपिल र विशेष आग्रह गर्छौँ र यसको निम्ति अखिल क्रान्तिकारीको झन्डा मुनि रहेर यी तमाम खालका भ्रष्टहरूलाई, तस्करहरूलाई, माफियाहरू र गाउँ घर समाज र यो देशमा रहेका गुन्डाहरूलाई ठिक पार्नको निम्ति झुटो नारा लगाएर जुन प्रकारले यथास्थितिवादीहरूले अहिलेको संविधान र अहिलेको राज्य व्यवस्थालाई साँच्चीकै जनता उन्मुख, जनताप्रति उत्तरदायी छ भनिरहेको छ, यसको हामी भण्डाफोर गर्न चाहन्छौँ। यो जनमुखी छैन, यो राज्य व्यवस्था जनताको चाहिँ उत्तरदायी छैन। संसदीय दलाल प्रतिक्रियावादी व्यवस्थाले जनतामाथि थुप्रै खालका चाहिँ अन्याय, अत्याचार, व्यथिति, विकृति, विसङ्गति र राष्ट्रघातका चाहिँ मुड्काहरू बजाडेका छन्। यसको भण्डाफोर हुँदै गर्दा अर्को शक्ति आएको छ। हामीले देखिरहेका छौँ, चिहानमा पुरिसकेका ती राजतन्त्र सामन्त व्यवस्था ठिक हो भन्दै आज उठिरहेको छ। त्यो पनि ठिक छैन। ठिक थियो भने आज चाहिँ 240 वर्षसम्म नेपाली जनताको अवस्था यो हुनेवाला थिएन। त्यसो भएको हुँदा हिजोभन्दा प्रगतिशील व्यवस्था हुँदै गर्दा पनि थुप्रै मौलिक हक अधिकार र हजारौं शहीदहरूले महान जनयुद्धले ल्याएको लोकतान्त्रिक गणतन्त्र अपूर्ण छ, अधुरो छ। त्यसो भएको हुँदा साँच्चीकै प्रगतिशील व्यवस्था निर्माण गर्नको निम्ति, जनताको व्यवस्था निर्माण गर्नको निम्ति यो देशमा रहेका करोडौं 3 करोड नेपाली जनताको सुखी समृद्ध देश निर्माण गर्नको निम्ति, आत्मनिर्भर देश निर्माण गर्नको निम्ति अब एकचोटि नेपाली जनता र नेपालका सम्पूर्ण युवती युवा विद्यार्थीहरू यो राज्य सत्ताको विरुद्धमा, यो राज्य सत्ताको विकल्पमा सङ्घीय जनगणतन्त्र नेपाल निर्माण गर्न हामी अघि बढ्नु पर्नेछ। यसले मात्र हामी सबैको र नेपाल राष्ट्रको हित गर्नेछ।